राष्टिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई आज वकिलहरूले अदालतभित्र नै थर्काएको छ। त्यसैगरी न्यायाधीशलाई पनि वकिलहरूले थर्काएको छ, हातपात गरेको छ। के कारणले थर्काए, के कारणले हातपात गरे भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। यो श्रृङ्खलामा रहनेछ यो विषय पनि। त्यसैगरी दिनेश त्रिपाठीलाई पनि मुद्दा र सजाय गर्ने भन्ने अदालतको एउटा न्यायाधीशले भनेका छन्। उहाँलाई के के सजाय हुनेछ भन्ने कुरा पनि चर्चा रहनेछ। त्यसैगरी एमसिसी पास, डोनाल्ड ट्रम्पले एमसिसी पास भन्ने नेपालमा यसअघि पनि आएको थियो। एमसिसीको विषयमा अहिले नेपालमा लागू भइसकेर जनताहरूले पनि सास्ती खेप्नु परिरहेको छ। यो विषयमा पनि चर्चा गर्नेछौँ। लगायतका सुनको भाउ र चाँदीको भाउ कति बढ्यो भन्ने विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, पहिलो प्रसङ्गतर्फ लागौँ। दर्शकबिन, रबि लामिछानेलाई अहिले रूपन्देहीमा थुन्चेक बहस गर्नको लागि अहिले रबि लामिछाने रूपन्देही अदालतमा 10:30 उनी हाजिर लगाइसकेका छन् आज पनि। र त्यसै गरी हिजो र अस्ति रूपन्देही अदालतले आफ्नो श्रीमतीसँग र श्रीमतीको जिम्मा र परिवारको जिम्मा लगाएको थियो न्यायाधीशले। र अदालतले परिवारको जिम्मा लगाउँदै गर्दा सरकारी वकिलले किन लगाउनु पर्यो श्रीमतीको जिम्मा, थुन्चेक बहस नभइकन, थुन्चेक बहस नसकिकन किन लगाउनु पर्यो एउटा अपराधीलाई भनेर पनि सरकारी वकिलले न्यायाधीश समक्ष भनेको कुरा स्पष्ट देखिन्छ। अदालतभित्रै रबि लामिछानेले केही तर्क दिँदा, बयान दिँदा सरकारी वकिलले नै उल्टै रबिलाई थर्काएको छ। यो तिम्रो दस्खत नभई कसको दस्खत हो? यो तिम्रै दस्खत हो, तिमी अपराधी हौ, तिमी ठग हौ, सकै ठगी गरेको तिमीले नै हो, आफै नक्कली खाता बनाउने, आफै अहिले लगेको छैन भन्न लाज लाग्दैन तिमीलाई भनेर सरकारी वकिलले रबि लामिछानेले भनेको छ। हेर्नुहोस् त, यस्तो ज्यादती, कानुनको धज्जी उडाएको छ। यो कतिसम्म ज्यादती गरेको सरकारले र सरकारी वकिलले यो कतिसम्म रबि लामिछानेलाई न्यायाधीशलाई नै कानुनको धज्जी उडाएर कानुन त केही होइन, हाम्रै लागि बनेको कानुन हो, हामी त जे पनि गर्न सक्छौँ भनेर सरकारी वकिल उडी उडी जात्रा मेलामा गएको जसरी अदालतमा बोलिरहेका छन्। अदालतको कटघरामा रहेर बोल्दाखेरि सरकारी वकिल भएर पनि त्यति संयमता र त्यति सम्मान अदालतको केही गरेको छैन। हेर्नुहोस् त, यी सरकारी वकिललाई त काठमाडौँ र पोखराभरि र रूपन्देहीको बजारभरि घुमाएर सजाय गर्न मन छ, तर के गर्ने, अहिले सरकारी वकिल आफ्नै धज्जिर, आफ्नै पावर र पैसाको लागि दुई तिहाई सरकारसँग मिलेर रबि जस्ता निर्दोष व्यक्तिले फसाउन खोजिरहेका छन्। रबि लामिछानेलाई त थर्काए थर्काए, रबि त अभियुक्त हुन्, प्रतिवादी हुन्, थर्काए थर्काए, ल ठिक छ, तर न्यायाधीशलाई पनि थर्काएका छन् सरकारी वकिलहरूले। दिनेश त्रिपाठीले जुन जाहेरीकर्ताको तर्फबाट उनले, दिनेश त्रिपाठीले जाहेरीकर्ता तर्फबाट लड्ने गर्छन् मुद्दा, रबिको मुद्दामा जाहेरीकर्ताको तर्फबाट दिनेश त्रिपाठीले लडेका छन् र दिनेश त्रिपाठीले सरकारी वकिल र जस्तै आफू पनि बयान दिँदै दिनेश त्रिपाठीले बहस गर्दै न्यायाधीशलाई नै, प्रभातलाई नै उनले थर्काएका छन्। यो के हो? दिनेश त्रिपाठीले भनेका छन् कि यो के हो, थुन्चेक बहस नहुँदा नहुँदै पुरा भएको छैन, थुन्चेक बहस मुद्दा सकिएको छैन, तपाईँले त रबि लामिछानेले परिवारको जिम्मा लगाउनु भयो, यो कानुनको उल्लङ्घन गर्नुभयो, तपाईँले नगर्नुपर्ने हो, रबिलाई थुनामा राख्नुपर्ने हो, रबिलाई हिरासतमा राख्नुपर्ने हो, किन श्रीमतीसँग पठायो भनेर दिनेश त्रिपाठीले जवाब दिँदै न्यायाधीश प्रभातलाई निकै थर्काएका छन्। यो दिनेश त्रिपाठीको हातपात गर्ने शैली नै हो। दिनेश त्रिपाठीले न्यायाधीशले सजाय हुन्छ भनेर पनि भनिसकेका छन्। अब के दिनेश त्रिपाठी जेल जान्छन्, सजाय भोग्छन् भन्ने विषयमा पनि निकै चर्चाको विषय रहेको छ। एउटा सरकारी वकिल भएर पनि यस्तो हरकत गर्नु लाज नभएकाहरू, लाज नपचेकाहरू हुन् यिनीहरू। सरकारी वकिलको यस्तो हरकत गर्नेलाई, कानुनको बमोजिम बहस नगर्ने वकिलहरूलाई सिधै लाइसेन्स खारिज हुनुपर्छ। यी वकिलहरूको लाइसेन्स खारिज भएर पदमुक्त गराउनुपर्छ। त्यसपछि वकिल बनाउँदाहरू त्यसपछि मिडियामा आएर कराउलान् हो। हेर्नुहोस् त, हिजो भएको त्यो बहसमा चाहिँ रबि लामिछानेले पठाउनै हुन्न, श्रीमतीसँग पठाउनै हुन्न भन्ने मात्र बहस भयो।
मुद्दाको बारेमा केही भएन, सुप्रिम सहकारीको त्यो पैसाको लगेको कसले, त्यो बारेमा केही बहस हुँदैन। खालि गोर्खा मिडियामा रबि लामिछाने कार्यकर्ता थिए र श्रीमतीसँग किन पठायो, परिवारसँग किन पठायो भन्ने विषय मात्र छलफल गरिरहेका छन्, किनकि प्रमाणै छैन। प्रमाणै नभए रबिलाई के थुनामा राख्ने? यदि शङ्का लाग्दो प्रमाण भए भने रबिलाई थुनामा राख्नु राम्रो हो, उचित हो, तर रबिको प्रमाणै नभए कसरी राख्ने थुनामा? त्यसैगरी रबि लामिछानेको आज मुद्दामा बहस गर्नेछन् र रबि लामिछानेको तर्फबाट आज सुशील पन्त बहस गर्नेछन् भने रञ्जन श्रेष्ठ पनि बहस गर्नेछन्। त्यसैगरी नारायण कटेल पनि बहस गर्नेछन्, राजेन्द्र अधिवक्ता पनि बहस गर्नेछन् भने रबिको पक्षबाट। त्यसैगरी जाहेरीकर्तावालाको तर्फबाट चाहिँ आज सुरेन्द्र भण्डारीले पनि बहस गर्नेछन् भने अर्सी गौतमले पनि बहस गर्ने भएका छन् जाहेरीकर्ताको तर्फबाट। हिजो सरकारी वकिलले बहस गरे भने आज जाहेरीकर्ताको र प्रतिवादी रबि लामिछानेको तर्फबाट चाहिँ आज यी वकिलहरूले बहस गर्ने भएका छन्। र त्यसै गरी अर्को प्रसङ्ग रहेको छ, दिनेश त्रिपाठी केही दिन अगाडि कुटिएका थिए, तिनै दिनेश त्रिपाठीको हरकत अहिले रुपन्देही अदालतमा देखिसकेको छ। मैले केही समय अगाडि पनि भने तपाईँले रुपन्देही अदालतमा न्यायाधीशलाई समेत थर्काए, रबिलाई किन श्रीमतीसँग पठायो भनेर भन्ने प्रसङ्ग गरिसकेपछि निकै कानुन बमोजिम उछिटी उछिटी उफ्री उफ्री बोलिरहेका थिए दिनेश त्रिपाठी हिजो आन्दोलन अदालतमा। हो, दिनेश त्रिपाठीलाई कारवाही हुन्छ भनेर पनि अदालतले विज्ञप्ति समेत निकालेको छ। यो सबैले भन्नुपर्ने हो, अदालत नभनिकन नेपाली जनताहरूले यस्ता वकिलहरूलाई लाइसेन्स खारेज गराउनुपर्छ भन्ने पनि हाम्रो मान्यता छ। कानुनको अन्डरमा रहेर, कानुनको मातहतमा रहेर आफूले बहस गर्नु छ भन्ने पनि यति पनि थाहा हुँदैन सरकारी वकिललाई। एउटा अधिवक्ता भएपछि, एउटा कानुनको आफै किताब भइसकेपछि यति पनि थाहा हुनुपर्ने हो, कानुनको बमोजिम हामीले बहस गर्नुपर्छ, संयमता तर हामीले नरम स्वरमा बहस गर्नुपर्छ भन्ने पनि यति पनि थाहा छैन। थाहा हुनुपर्ने हो सरकारलाई, यो सरकारी वकिललाई थाहा हुनुपर्ने हो, तर थाहा छैन। र त्यसै गरी अर्को प्रसङ्ग रहेको छ Donald Trump MCC pass. MCC pass केही महिना अगाडि नै भइसकेको थियो, केही समय अगाडि, महिना होइन, केही समय अगाडि नै भइसकेको थियो। एमसिसी पासले अहिले नेपालमा आतङ्क मचाइरहेको छ, तहल्का भइरहेको छ। एमसिसी पासले नेपालका केही ग्रामीण क्षेत्रहरूमा गएर कब्जा समेत गरिरहेका छन्। यी अमेरिकन सेनाहरू आएर नेपालका सेनाहरू मिलेर अहिले एमसिसीको सहयोग गरिरहेका छन्, आतङ्क भइरहेका छन्। कतिपय ठाउँहरूमा ग्रामीण क्षेत्रहरूमा गएर जनताहरूलाई दुःख दिने, कुट्ने जस्ता क्रियाकलापहरू दिइरहेका छन्। कुनै ठाउँका ग्रामीण क्षेत्रहरूका त जङ्गलमा गएर पनि बास बसिरहेका छन् अहिले नेपाली जनताहरू। एमसिसी पासको आतङ्कले भरिभराउ छ। सहरी भेगमा केही पनि नहुने र सहरी भेगमा अझ फाइदा हुने, तर ग्रामीण क्षेत्रहरूलाई सहरी भेग बनाउँदाखेरि आक्रमण गर्ने, आक्रमण गरेपछि पनि उनलाई उठीबास लगाउने, उठीबास लगाएर पनि जङ्गलहरूमा अहिले बसिरहेका छन् भन्ने कुराहरू, क्रियाकलापहरू आइरहेका छन्। अहिले जङ्गलहरूमा बस्दै आएका जनताहरूले सास्ती खेप्नु परिरहेको छ। एमसिसी पास गर्दाखेरि सरकारले अहिले दोब्बर घाटा बेहोर्नु परेको छ। सरकारले अहिले जनताहरूको लागि सास्ती खेप्नु परेको छ। जनताहरूलाई राहत दिनुपर्नेमा सास्ती दिइरहेको छ। हेर्नुहोस् त, एमसिसी पास गरेर सरकारले ठुलो गल्ती गरेको छ। त्यसै गरी आज सुनको भाउ बढेको छ, 1,58,000 भन्दा पनि बढी भएको छ भने 1,800 भन्दा बढी चाँदीको मूल्य रहेको छ एक तोलाको। भनेपछि आज सुनको भाउ र चाँदीको भाउ अलि बढेको छ। दर्शकवृन्द, हामी छुटिन्छौँ, थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।